Welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु, नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छु हजुरहरूकै निम्ति है। र स्टोरी सुनेपछि केही न केही कुरा सिक्ने कोसिसहरू गऱ्यो भने पक्कै पनि यो समय 4-5 मिनट 6 मिनट दिएको अर्थ लाग्छ होइन। हुन्छ, म स्टोरी सुरु गर्छु। यो चाहिँ एकजना मान्छे जो जीवनदेखि दुखी थियो होइन। अनि उहाँको चाहिँ के भएको भने यो चाहिँ अमेरिकाको हुन्छ होइन। उहाँको चाहिँ बुढाबुढीको चाहिँ अनि त्यसपछि सम्बन्ध नराम्रो भएको कारणले गर्दाखेरि डिभोर्स भएको हुन्छ। डिभोर्स भइसकेपछि श्रीमानले श्रीमतीलाई धेरै पैसा दिनुपर्ने हुन्छ। अनि त्यस पछाडि श्रीमतीलाई पैसा दिनुहुन्छ उहाँले। श्रीमतीलाई पैसा दिइसकेपछि अनि उहाँसँग चाहिँ जम्मा $70 मात्र बाँकी रहन्छ कि, $70 मात्र बाँकी रहन्छ। अनि अब के गरौँ कसो गरौँ, अब श्रीमती नै नभएपछि त उहाँलाई पनि राम्रो त लागेन, खुसी त हुनु भएन होइन। अनि त्यस पछाडि के गर्ने कसो गर्ने, अब मसँग पैसा पनि जम्मा यति छ, अब यो पैसा सकाएर बरु म मर्छु, यतिले के काम छ र भनेर। अनि त्यसपछि अब यत्तिकै मर्नुभन्दा बरु यो 70 रुपियाँ छ, यो 70 रुपियाँ चाहिँ म सकेर मर्छु भन्ने सोचेर अनि उहाँ चाहिँ अब के गर्ने, 70 रुपियाँले खासै केही त आउँदैन, तर पनि क्यासिनो गएर यति चाहिँ उडाउनु पर्यो भनेर सोचेर अनि क्यासिनो जानुभएको हुन्छ। अनि क्यासिनोमा चाहिँ त्यो दिन एकदमै धेरै लाइन के है, लाइन। अनि त्यसपछि त्यो लाइनको कारणले गर्दाखेरि चाहिँ अनि त्यसपछि उहाँले चाहिँ अनि त्यसपछि न्युज पेपर हेर्नुहुन्छ। अब यत्तिकै के बसिरहनु, लाइन छ यत्रो विधि भनेर। अनि त्यसपछि न्युज पेपर हेर्नुहुन्छ। अनि न्युज पेपरमा चाहिँ अमेरिकाको सरकारले होइन अब सुन भेटिन्छ होला भनेर खोज्नु होइन, त्यो खनेको खाल्डोमा चाहिँ सुन नभेटेको कारणले गर्दाखेरि त्यो चाहिँ निलामी गरिँदैछ, बेचिँदैछ भनेर न्युज आएको हुन्छ। अनि त्यसपछि ओहो, त्यत्रो रिसर्च गरेर उ गरेको हुन्छ, तैपनि नभेटेको किन त होला त, योभन्दा त क्यासिनोमा भन्दा त बरु त्यहाँ चाहिँ जानुपर्छ क्या, आजै रहेछ फेरि। अनि फेरि डेट पनि त्यही दिन हुन्छ क्या है, त्यो क्यासिनो बा पैसा सकाएर मर्छु भनेर जानुभएको दिनै हुन्छ। अनि त्यसपछि के गरौँ, अनि त्यसपछि उहाँलाई चाहिँ के गरौँ के गरौँ भइरहेको हुन्छ नि त, मन स्थिर भइरहेको हुँदैन। अनि त्यसपछि त्यो लाइनै छोडेर अनि त्यसपछि निस्किनुहुन्छ त्यहाँ। अनि अचम्मको कुरा के भने त्यो खाल्टो त्यसको लागि भनेर कोही पनि आउनु भएको हुँदैन के है, कोही पनि नआएपछि अनि त्यसपछि अनि उहाँ जानुभएको कारणले गर्दाखेरि अनि उहाँले चाहिँ त्यो $70 त्यो सुन खोजिएको त्यो खाल्टो होइन, त्यो सुन खोज्नको लागि छुट्याइएको त्यो खाल्टो त्योहरू चाहिँ अनि उहाँको नाममा गरिदिनुहुन्छ। अनि त्यसपछि उहाँको त्यो उहाँ चाहिँ त्यो अब त्यो उसको मालिक भनौँ न होइन, मालिक हुनुभएको हुन्छ। अनि अब म कताबाट हाम फालेर मरौँ, के गरौँ कसो गरौँ भनेर सोच्नु भएको हुन्छ। अनि त्यसपछि त्यो सोचेपछि चाहिँ अनि त्यस पछाडि सोचिरहनु मात्र भएको हुन्छ। त्यहाँनिर अनि एकजना कामदार आउनुहुन्छ। अनि त्यसपछि सर आजको लागि त हामीले पेमेन्ट पाइसकेको छौँ, तपाईँ यसको मालिक हुनुभयो, अब आज 5 बजीसम्म त हामी काम गर्न सक्छौँ, अनि त्यसपछि हामी खनौँ कि के गरौँ त भनेर सोध्नुहुन्छ। अनि त्यसपछि तपाईँहरूले पेमेन्ट पाइ नै सक्नु भएको रहेछ। अनि त्यस पछाडि 5 बजीसम्म भनेपछि 2 त बजिसक्यो, 3 4 5 3 घन्टाको कुरा हो, 3 घन्टाको कुरा रहेछ, खन्नु न त, तपाईँहरूले जति सक्नुहुन्छ जसरी खनिरहनु भएको छ भनेर बताउनुहुन्छ। अनि त्यसपछि नभन्दै उहाँहरूले खन्नुहुन्छ। अनि त्यसपछि 3 फिट खनी भ्याउनुहुन्छ क्या 3 घन्टामा कामदारहरूले। अनि त्यहाँ अचम्मको कुरा के हुन्छ भने त्यहाँ सुन निक्लिन्छ के है। अमेरिकी सरकारले त्यहाँ सुन छैन, पहिला चाहिँ छ भनेर खन्नु भएको, पछि चाहिँ नभेटेको कारणले गर्दाखेरि छैन निलामी गर्न पर्यो भनेर निलामी गरिदिनु भएको, बेचिदिनु भएको ठाउँमा सुन भेटिन्छ कि है। र उहाँ करोडौँपति हुनुहुन्छ, करोडपति हुनुहुन्छ। अनि त्यस पछाडि एउटा इन्टरभ्यू जस्तै होइन उहाँले बताउनुहुन्छ जीवन र मरणको बिचमा के छ भिन्नता भन्दाखेरि 3 फिटको छ भनेर। 3 फिट खन्यो भने मान्छेलाई नि गाड्न पुग्यो, तर 3 फिट खन्नाले उहाँको जीवन बदलेको थियो।
होइन, म केही पनि छैन, न मेरो फ्यामिली नै भयो न त मेरो मसँग पैसा नै भयो, बाँचेर के नै काम भयो र भनेर मर्नको लागि रेडी हुनुभएको मान्छे करोडपति हुनुभयो है। त्यही भएर हार कहिले पनि नमान्नु र जे हुन्छ राम्रोको लागि हुन्छ है। त्यो त हामीलाई थाहा छ, हुन पनि हो। तपाईँले सोच्नुभयो भने कि आफ्नो लाइफमा हेर्न थाल्नुभयो भने कि अरूको लाइफमा त हामी धेरै हेरिन्छ, फलानाले यस्तो गर्यो, टिसानाले यस्तो गर्यो, ऊ त आज यसरी आयो, उसले त आज यसरी बोल्यो, उसले त यस्तो गर्यो, उस्तो गर्यो, उसको त त्यस्तो भयो अरे नि भनेर हेरिन्छ। मैले कस्तो गर्न पर्ने, कसरी गर्ने भन्ने कुरा हेरिँदैन कि है। Thank you everyone. खुसी भएर आनन्दित भएर उ गर्नु र have a nice day. Bye bye everyone.